मधुरिमा मुक्तक सङ्ग्रहको मलाई यो विमोचन लोकार्पण कार्यक्रममा यो पाठकीय प्रतिक्रिया, पाठकीय टिप्पणी, पाठकीय समीक्षाको लागि यहाँ बोलाइदिनु भएकोमा धेरै धेरै आभार व्यक्त गर्छु र यहाँलाई धेरै धेरै धन्यवाद सञ्चालकज्यू, किनकि यहाँले समालोचना भनिदिनु भएन। समालोचना त फेरि
समीक्षा गरिदिनु होला।
यो ग्यावालीहरूको सहरमा हामी जस्तो समालोचकहरू उभिनु साँच्चीकै समालोचकहरूको उपहास हुनेछ।
ए है। त्यो।
पाठकीय प्रतिक्रिया अथवा टिप्पणी अथवा समीक्षा चाहिँ दिने धृष्टता म राख्छु, यो यहाँहरूले पनि सक्नुहुन्छ। यो सुन्दर पुस्तक मलाई प्राप्त भएपछि मैले पढिरहँदा निकै राम्रो आवरणमा सजिएको गजुरेलको मुक्तक सङ्ग्रह साँच्चीकै आकर्षक छ। यो बाहिर जति आकर्षक छ, भित्र त्यस्तै मुक्तकहरू हामी पढ्न पाउँछौँ। यसमा प्रकाशकको तर्फबाट यो हामी र हाम्रो कृति समाजका सचिवले शुभकामना व्यक्त गर्नुभएको छ अनि यसलाई सम्पादन गर्नुभएको छ कुशल सम्पादिका भन्छु म, मिना चौलागाई, जो स्वयं मुक्तकार कवि हुनुहुन्छ, उहाँको सम्पादनमा रहेको छ यो। अनि यसमा लेखिका स्वयंले आफ्नो मन्तव्य पनि व्यक्त गर्नुभएको छ र हातेमालो साहित्य सङ्गमका अध्यक्ष सुनिल अधिकारीको पनि शुभकामना छ। त्यस्तै यसमा सबैभन्दा उल्लेखनीय पक्ष चाहिँ मलाई के लाग्यो भनेदेखि यो मीराका मुक्तकमा अन्तर्निहित जीवन दर्शन र मानवीय संवेदना, रुद्र ग्यावालीजीले लेख्नुभएको यो साँच्चीकै यो मुक्तकको सम्पूर्ण मिहिन ढङ्गबाट अध्ययन गरेर यसमा सम्पूर्ण यो पढाइ तपाईँहरू जसको हातमा यो पर्छ यो पढ्न चाहिँ नबिर्सिनु होला। उहाँको यो मुक्तकको बारेमा अथवा भनौँ मुक्तक सिक्दै गरेकाहरूको बारेमा अथवा सिक्दै गरेकाहरूको लागि यो अति उपयोगी सामग्री उहाँले यसमा प्रस्तुत गर्नुभएको छ। त्यस्तै 299वटा मुक्तकहरू यसमा रहेका छन् र मुक्तकहरू पढ्ने क्रममा यसमा विषयवस्तु, सबैभन्दा पहिला हामी विषयवस्तुको हिसाबमा विषयमा विभिन्न विषयमा मुक्तक लेखिएका छन्, विषयको विविधता छ। एउटै विषयमा लेखियो भने फेरि त्यो अर्कै खण्डकाव्य काव्य केही होला, तर मुक्तक सङ्ग्रहमा प्रायः जसोले विषयको विविधतालाई अँगालेको पाइन्छ र मीराजीले पनि यसमा विषयको विविधतालाई ध्यान दिनुभएको छ। विभिन्न विषयमा लेखिएका छन्, प्रेम, प्रणय, प्रकृति, सुन्दरता, तपाईँ हामीले नै भोग्दै आएको समाजको यथार्थ स्थिति यसमा विभिन्न माध्यमबाट दर्शाउन खोजिएका छन् यी मुक्तकहरूमा। हामीले भनौँ न यो समाजले सहनु परेको सकस, भोग्नु परेको पीडा र बेहोर्नु परेको व्यवधानहरू सबैलाई एकदम राम्रोसँग यो सङ्ग्रहमा मुक्तकद्वारा बुनिएको छ। त्यसैले पनि यो मुक्तक सङ्ग्रह एकदम पठनीय छ र यसमा भावपक्ष पनि त्यत्तिकै गहिरो लाग्यो मलाई। शिल्प पक्ष त कुरै छोडिदिउँ, शिल्पमा जो कोहीले पनि मुक्तक भन्ने बित्तिकै चाहे त्यहाँ कथा छापियो भनेदेखि त्यसमा प्रतिक्रिया दिने प्रायः कम हुन्छन्, अरू सामग्रीहरूमा कम हुन्छन्, तर मुक्तक भन्ने बित्तिकै लेख्ने मान्छेले पनि, पढ्ने मान्छेले पनि र मुक्तकका ठुला ठुला स्रष्टाले पनि सुरुमा हेर्ने भनेको तुकमा आँखा गइहाल्छ, त्यसको भाव भनेको पछि बुझ्ने पछि गर्ने हो। तर यसमा कुनै पनि तुकमा दोष छैन। 299वटा मुक्तकै तुकको हिसाबले एकदम अति उत्कृष्ट मुक्तकहरू छन्। म यसको लागि लेखिका र सम्पादक पक्षलाई पनि एकदम धन्यवाद दिन्छु। अनि भाषा शैलीको कुरा गर्दा यसमा कुनै क्लिष्टता छैन, एकदम सरल, तपाईँ हामीले बोलिरहने भाषा, तपाईँ हामीले प्रयोग गरिरहने भाषामा बुझ्न सजिलो हुन्छ। मलाई लाग्छ लेखकलाई यस्तो लाग्छ होला कि लेखनबाट नै समाजको एउटा रूपान्तरणको लागि, सकारात्मक रूपान्तरणका लागि यो किताबले पनि केही काम गर्छ अथवा पठन संस्कृतिले पनि केही काम गर्छ भन्ने हिसाबले उहाँले चाहिँ नि धेरै सरल शब्दहरू प्रयोग गर्नुभएको हुनसक्छ। त्यसकारण भाषा शैली एकदम राम्रो, सरल, सबैले बुझ्ने खालको प्रस्तुत गर्नुभएको छ, छनौट गर्नुभएको छ। यो मुक्तकको सबल पक्ष पनि हो यसमा। अनि मुक्तकहरू पढ्दै जाँदाखेरि जस्तो अब हामीले त मुक्तक सुरुमा दाहालले गेमीजीको साहित्य संसार कार्यक्रमबाट सिकेका हौँ 40को दशकतिर। उहाँ प्रत्येकपल्ट साहित्य संसार कार्यक्रम चलाउँदाखेरि प्रेम शेर्पा वियोगी भन्नुहुन्थ्यो, उहाँले लेखेको मुक्तक एउटा वाचन गर्नुहुन्थ्यो, जस्तो एक तिहारका लागि फुल्ने सयपत्री, त्यही तिहारका लागि मर्दछन् बारीका डिल डिल र पाटाहरूमा, तर कहिल्यै मर्ने छैन तिमीसम्मको आत्मीयता म भित्र र मेरा चिहानका माटाहरूमा।
अब यहाँ हेर्नुहोस्, लाइन कतिवटा छ, तुक कतिवटा छ। अब हामी त्यस्तो मुक्तक पढेर लेख्दै हुर्किँदै आएको मान्छे र हामीले पनि लेख्यौँ। जस्तो चौतारी भन्ने कार्यक्रम आउँथ्यो, साहित्यिक पनि अलिअलि त्यसमा हुन्थ्यो, हामी लेख्थ्यौँ। फुलको नै के भाउ भएर एकान्तमा फुलिदिएपछि, जिन्दगीको के भाउ भएर प्रियसीले भुलिदिएपछि, यस्ता मुक्तकहरू हामी त्यहाँ सुन्थ्यौँ, हामी आफै पनि वाचन गर्थ्यौँ। अब यो मुक्तक कस्ता थिए, तर यी मुक्तकहरूको यो ट्र्याकमा नभएका, जसले जस्तो लेखे पनि, जस्तो 3 लाइनको मुक्तक, 2 लाइनको मुक्तक, 6 लाइन 7 लाइनको मुक्तकहरू लेख्दाखेरि अलिकति स्वतन्त्रता बढी भएर मान्छेहरूलाई कसलाई मुक्तक भन्ने नभन्ने भन्ने कुरा पनि आयो। त्यसकारण हामी झारेर आँसु बेथारी दिँदैन, मारेर जाँगर यात्रा सिद्धिँदैन, यस्ता मुक्तकहरू पनि लेख्न थाल्यौँ 2 लाइनको। तर यो कुरालाई पोखरा घोषणापत्रले, नेपाल मुक्तक प्रतिष्ठानले आयोजना गरेको पोखरा घोषणापत्रले एउटा मानक बनाइदिएको थियो। त्यो मानक अनुसार यसमा सम्पूर्ण मुक्तकहरू 299वटा मुक्तकहरूमा कुनै खोट लाउनुपर्ने, दोष लाउनुपर्ने अवस्था मैले देखिनँ। धेरै राम्राहरू छन्, राम्रा मुक्तकहरू यसमा तपाईँहरूले पढ्न पाउनुहुन्छ। र यसको लागि म फेरि एकपटक स्रष्टालाई धेरै धेरै धन्यवाद दिन्छु। यस्ता मुक्तकहरू आइरहन् नेपाली साहित्यमा। र यसमा भन्नुपर्ने कुरा मलाई के लाग्यो भनेदेखि अहिले यहाँ धेरै मुक्तकका धेरै स्रष्टाहरू देख्छु। मुक्तक लेख्ने क्रममा यसमा पनि धेरै मुक्तकहरू त्यस्ता परेका छन्। त्यसकारण म लेखिकालाई पनि भन्छु, जस्तो मुक्तक चार हरफमा लेखिन्छ, पहिलो, दोस्रो र चौथो हरफका तुक मिलाउनु त छँदैछ, तर एकदम कठिन संरचनागत हिसाबले एकदम कठिन छ। यो तेस्रो हरफमा पनि मुक्तकको तुक मिलाइदिन हुनाले सबैको ध्यान दोस्रो र पहिलो र दोस्रो चौथोमा जाँदा पनि तेस्रोले ब्रेक गरिदिन्छ। त्यसकारण मुक्तक पढ्नेलाई पनि खल्लो लाग्छ, सुन्नेलाई पनि खल्लो लाग्छ। यो कठिन संरचनागत हिसाब भए पनि, यो मुक्तकारको लेखकको खुबी भए पनि यसो गर्दाखेरि अलिकति मुक्तकले जुन दिनुपर्ने एउटा महकता चमकता हो त्यो दिँदैन जस्तो मलाई लाग्छ। त्यो मेरो अनुभव हो, त्यो मैले आज यहाँ भन्न पाउनुपर्छ भन्ने कुरा पनि हो, किनभने यसमा पनि धेरै त्यस्ता लेखिएका छन्। र अर्को कुरो, मुक्तकहरू लेख्दाखेरि तुकभन्दा पछाडि एउटा फुदा गाँसिन्छ, जसलाई गजलमा सायद रदिफ भनिन्छ होला। त्यो फुदाले गर्दाखेरि मुक्तकै नमिठो बनाइदिन्छ। जस्तो म एउटा सानो उदाहरण दिन्छु, म मेरै पनि उदाहरण दिन्थेँ, तर म आफैको किन कुरा गर्नु। महावीर विश्वकर्मा जो हामी माझ हुनुहुन्न, उहाँले मुक्तकको लागि धेरै ठुलो योगदान दिनुभयो नेपाली मुक्तक साहित्यमा। उहाँको एउटा मात्र होइन, हरेक मुक्तक क्याची छन्। तपाईँले उहाँबाट सुन्नुभएको थियो भनेदेखि त्यो तपाईँलाई कण्ठ भएको हुनुपर्छ। जस्तो एउटा मुक्तकको म लाइन भन्छु, त्यसमा एउटा मुक्तक यस्तो छ, बिहे हुन्छ गाउँघरमा अचम्म लाग्छ, यस्तै हुन्छ सहरमा अचम्म लाग्छ। तर यहाँ अचम्म लाग्छ कसरी किन आएको थियो? बिहे हुन्छ गाउँघरमा अचम्म लाग्छ, बिहा हुन्छ नि, किन अचम्म मान्ने होइन? किनकि त्यो अचम्म लाग्छले चौथो लाइनमा गएर मात्रै त्यसले पूर्ण रूप दिन्छ। त्यस कारण हामीले पहिलो लाइनले नै पूर्ण रूप दियोस्, दोस्रो लाइनले पनि दियोस्, तेस्रो लाइन स्वतन्त्र भइहाल्यो, चौथो लाइनले चाहिँ मेन कुरो गरोस् भन्ने हाम्रो कुरा हो। त्यस कारण अरू मुक्तकहरूलाई मिलाउन पनि सकिन्छ, तर त्यसले गर्दाखेरि खल्लो बनाइदिन्छ भन्ने मेरो कुरा हो। र यसमा त्यस्तो मैले एक दुईवटा मुक्तकमा चाहिँ त्यस्तो पाएको छु र तेस्रो पनि तुक मिलाउने चाहिँ धेरै मुक्तकहरू यसमा परेका छन्, जो भावको हिसाबले, विचारको हिसाबले, गहनताको हिसाबले एकदम राम्रो छ, तर वाचन गर्दा त्यत्तिको स्वाद आउँदैन। किनभनेदेखि त्यो तेस्रो लाइनले फेरि ब्रेक गरिदिन्छ हामीलाई, हाम्रो ध्यानै भङ्ग गरिदिन्छ। त्यसकारण मुक्तक त छ, मुक्तक त हो, राम्रो पनि छ, सबै छ, सटिक छ, एकदम भावभङ्गीमा पुरा मिलेको छ, तर त्यसले गर्दाखेरि अलिकति खल्लो अनुभव सबैलाई हुन्छ। त्यसकारण यो किन यस्तो भएको होला भनेर ठुला मुक्तकार साथी सरहरूलाई म यहाँबाट यो कुरा राख्न चाहन्छु। र अर्को, मधुरिमा पढ्दै जाँदा लेखिकाले जसरी पढ्न सक्नुहुन्छ पाठकहरूले पनि त्यसै गरी पढ्न सक्नु पर्यो। यसलाई लय विधान भन्छ। लय मुक्तकमा लयमा पनि अलिकति आउनुपर्छ, जस्तो अलिकति होइन, लयमै आउनुपर्छ मुक्तक। फेरि लय भन्नाले यहाँले विभिन्न उसमा छन्दमा लेख्ने, सूत्रात्मक ढङ्गबाट लेख्ने भन्ने होइन, तर गद्यमा पनि मुक्तकमा पनि लय भन्ने हुन्छ। जस्तो एउटा जसले मुक्तक लेख्यो उसले जसरी वाचन गर्छ अरूले पनि त्यसै गरी वाचन गर्दा मिठास हुनु पर्यो। यहाँ मुक्तकारले मुक्तक वाचन गर्दा बेग्लै र त्यही मुक्तक तपाईँहरूले वाचन गर्दा अलिकति अप्ठ्यारो महसुस नहोस् भन्ने।
हिसाबले मुक्तक लयमा आउनुपर्छ भन्ने मलाई लागेको छ। र अर्को कुरो, हाम्रो लेखिका एकदम उदार हुनुहुन्छ। मैले यो मुक्तक सङ्ग्रह पढेपछि थाहा पाएँ। त्यसको उदाहरण के हो भनेदेखि हामीले सकेसम्म थोरै शब्द प्रयोग गरेर धेरै कुरा भन्नुपर्ने हो, तर मुक्तकारले यसमा चाहिँ अलिकति आफ्नो उदारता देखाउनु भएको छ। अलिकति शब्द बढी खर्च गरे हो कि जस्तो मलाई महसुस भएको छ। भन्नुपर्ने यति हो। मुक्तक सङ्ग्रह धेरै राम्रो छ, यहाँले पनि पढेर थाहा पाउनुहुन्छ। र म यहाँ मलाई यो सौभाग्य प्राप्त गराइदिनु भएकोमा यहाँहरूप्रति आभार व्यक्त गर्छु र।